तुलसी डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
सबैजना।
दोलखा जिल्लाको पर्यटकीय विकास, मौलिक लोककला र संस्कृतिको संरक्षण तथा प्रवर्धनको भन्ने नाराका साथ आयोजित यो विशेष कार्यक्रमका अध्यक्ष अमृत लामा, त्यस्तै गरी कार्यक्रम संयोजक मेरो प्यारो भाइ लालबहादुर प्रधान, लालकुमार सरी। आज अलिकति भोको भोको छौँ हजुर, बिहान 4 बजे हिँडेको खाइन ठाउँै मिलेन हेर्नुहोस्। आज एकादशी परे त धर्म हुन्थ्यो होला। अत्यन्त अग्रज कलाकारहरू देखिरहेको छु, सुरवीर पण्डित लगायत सबै राजन गुरुङ दाई देखिरहेको छु, हाम्रो विजय थापा, पार्वती राई लगायत सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान गर्न चाहन्छु, किनकि मभन्दा धेरै अग्रज कलाकार हुनुहुन्छ, गायक गायिकामा त्यस्तै मिठो आवाजका धनीहरू हुनुहुन्छ। म त यहाँहरूको मायाले मात्रै कलाकार बनेको हुँ। र अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। हेर त भोको पेटले नबस्दा पनि ताली बज्दैन, खोइ त्यो ताली एक सबैजनाको। आज यतापट्टि धेरै आमाहरू देखिरहेको छु, मलाई तिजका गीतमा त्यस्तै माया गर्नुहुन्छ। कहिले हे क्यारम चम्मै राम्रो नाच्छे मोरीले, क्यारम मरकै कमरा भाँच्छे मोरीले, क्यारम हेर न कस्तरी हाँस्छे मोरीले, यसलाई पनि माया गर्नुभएको थियो। लरकै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, यसलाई पनि माया गर्नुभएको थियो। सानो फुच्चे नाच्न तयार भइसक्यो। तपाईँलाई च्यालेन्ज दिए आउनु फेरि। तपाईँहरू नाच्नु किन नाचेको ल त? नाच्नुपर्छ है। सबै गीतलाई माया गर्नुभएको छ भनेपछि खाली खाली पेट छ, बस गाउँदा त घाँटी बसेन क्षमा गरिदिनु होला भन्न चाहन्छु। सुरुमा त्यही गीत गाउँछु, काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि हो कि होइन हजुर? मैले आफैले जुङ्गा सुङ्गा लाएर अभिनय पनि गरिरहेको छु। मेरो अभिनय मन पर्यो ताली आफै बज्छ, मलाई थाहा छ। एक फेरि मैले अमेरिका भन्छु, यहाँले यही भनिदिनु होला। यताको चर्को स्वर कि मेरो चर्को चेक गर्नुपर्ने भयो। म अमेरिका भन्छु, यहाँले यही भनिदिनु होला। हे मलाई अमेरिका कठै भोकाइसक्नु भएको छ। ल फेरि हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। मलाई हुस्की भन्दा उता दाइ बोल्दै बोल्दै एक फेरि दाइले हाम्रो तालेवाला दाइले है यतापट्टि मलाई हुस्की पनि बल्ल बल्ल ए भन यो चिसा कसलाई खास हुस्की दुध हुस्की नखाएर भने भयो क्या। मलाई पोसिलो नि। ओके धन्यवाद सर।
मिडिया पार्टनर हो रेडियो सैलुङ, कालिन्चोक एफएम, रेडियो भीमेश्वर र हाम्रो रेडियो र यो पोस्टर डिजाइन गर्ने RB computer support and photo studio र सह आयोजक बुलुङ गाउँ विकास समिति, ओराङ गाउँ विकास समिति र लादुक गाउँ विकास समिति। एकचोटि सबै प्रायोजक र सब प्रायोजकको लागि ताली बजाइदिनु होला।
हेर त लाजले मर्ग्यो त। हे म छु यता पागल झैँ बनेको, खोइ त डार्लिङ सेम टु you भनेको। मैले भने नि छोरा मान्छे बिक्न बडो गाह्रो हजुर। अहिले पार्वती राई आएर कसैलाई I love you भन्नुपर्छ, ठिटारको यति सिटी बज्छ, साथी हुँदैन। हामी यस्ता राम्रो मान्छेहरू गीत आमाहरू दिदीबहिनी यसरी भन्ने छोरो मान्छे बिक्न गाह्रो। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएको है त बाबा। हाम्रो दारीवाला पनि साट्न फेरि हो। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। मैले भन्ने हजुर मुख मात्रै कालो हजुर, मन सफा छ। अस्ति तिजमा क्यानाडा गएको थिएँ, यसो बाहिर हिँडेको एउटोले यो पशुपति भन्छ, अर्काले होइन कि यस्तो कालो छ भन्छ। टिभीमा गोरो आउँछ मुन्छे झुकेर बर्बाद। मुन्छे कालो भने मन सफा छ। अब तालो दाइ गएको हुसी भन्दा यो भन्नुभएको छैन, दाइको चाहिँ ल तालो त कठै भएर। हे हाम्रो दैनी कोही भन्दा कम रहन्छ, सबै ठिको तालुमा रम रहन्छ भन्नु भएको छ। सक्रकै हामी जे देख्यो त्यो भन्छौँ, गाह्रो नम्बरले भन्दै अहिले पनि अर्को गीत बजाइदिनु होला। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइनँ, रोदीकी मैयालाई देखेर मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत हो यो पनि। मलाई रमिला नेपालले साथ दिनुभएको छ। झाँक्री बा आयो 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 मात्रै भन्छे, सातो फुका झाँक्री बा, सातो फुका झाँक्री बा, हे मेरी बुढीको सातो फुका झाँक्री बा, ओए सातो फुका। गीत मन पर्यो ताली बज्छ मलाई थाहा छ। अनि मैले त्यो बुढी तसपछि खराब नै गराएँ, तँलाई गर्दै हावा लाएर हल्ला जान डराउँछस् भने गाली गरेका थिएँ। घर गएर घाँसको बारे बिसाइ बुसु बारे म नुहाउनु बाथरुमतिर गएको थिएँ। बुढीले मलाई तर्स्यो यसो ए बुढो आयो भनेर ल्याइदिए, म त नुहाउँदा नुहाउँदै बाहिर ल्याएँ। त्यही पनि गीत भनिदिएको छु मैले। हेर त उसले मलाई भने, अस्ति हजुर नुहाउन भनी बाथरुमतिर गएका, अस्ति हजुर नुहाउन भनी बाथरुमतिर गएका, यसै आयो भनिदिएको नाङ्गै बाहिर आएका, सातो फुका झाँक्री बा, हे मेरो बुढाको सातो फुका झाँक्री बा, हे हल्लो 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 मात्रै भन्छन्, सातो फुका झाँक्री बा, सातो फुका झाँक्री बा, हे मेरा बुढाको सातो फुका झाँक्री बा, ओए सातो फुका। हो भने ताली बज्छ। ल हाम्रो बाले बेसो भन्नु पायो भने त्यस्तै पर्नु पऱ्यो म जस्तो चस्मा लाउनु भयो ठ्याक्कै मेरो ससुर बा जस्तो। बा नमस्कार। ल लाज मान्नु भएको छ, अहिले खाममाला पैसा दिनु पर्यो आफूले। अनि वैशाखमा भूकम्प गयो हजुर, असार साउन भदौमा बाढीले मार्यो, भदौ लाएपछि असोज लाएपछि नाकाबन्दीले मार्यो हजुर। अहिले माघ गइसक्यो, फागुन चल्यो नि त। यो 72 साल हामीलाई यसै फाप्दै फापेन, यसै जाने हो कि होइन हजुर? हामीलाई फाप्यो त फापेन हो। मैले त्यही भएर नयाँ गीत रेकर्ड गरेको छु, हिजो मात्रै सुटिङ गरेको छु। एक टुक्का सुनाऊ कि नसुनाऊ? मन पऱ्यो ताली हुन्छ नि। ओके। होइ भरै वैशाखैमा भूकम्प गयो, हे त्यसपछि झन् के भयो के भयो, मारो मारो शैली मारो मारो के मारेन हजुर? वैशाख लाउने बित्तिकै भूकम्पले मारो, त्यसपछि नाकाबन्दी भन्नेले झन् मारो, ए यो 72 सालले त क्या उत्तानो पारो हामीलाई, क्या उत्तानो पारो, हे क्या उत्तानो पारो हामीलाई, क्या उत्तानो पारो। मन पर्यो ताली बज्छ मलाई थाहा छ। हेर्नु त। होइ भरै कहीँ कहीँ बाढी कहीँ पहिरो खसालो, उठ्नै नदी थुचुक्कै बसालो, मारो मारो शैली मारो, सहर बस्यो भन्नेलाई नि गामघरतिर झारो, हे ग्यासमा भात पकाउनेलाई दाउरातिर झारो, हे यो 72 सालले त क्या उत्तानो पारो हामीलाई, क्या सबैको ताली है फेरि। हे क्या उत्तानो पारो हामीलाई, क्या उत्तानो। यसरी गीतमा न तालमा कस्तो हुन्छ त? हे क्या उत्तानो पारो हामीलाई, क्या उत्तानो पारो, यो 72ले त हजुर क्या उत्तानो पारो। गीत मन पऱ्यो ताली बज्छ मलाई थाहा छ। ओके, मैले यसरी बढी किन गीत गाउँछु भनेदेखि पोहोर साल मेरो घर स्याङ्जा हो, स्याङ्जा गएको थिएँ, यसै गरी हाम्रो अगाडि बस्नु भएको थियो। मैले मजाले गीत गाएँ, मलाई अमेरिका यही भने क्याम्पस पढ्न आउने भने। बेलुका घर गएपछि बुढी आमाले त के भन्नुहुन्छ भनेको त तँलाई त आनन्द रहेछ कान्छा अरे। किन भनेको त्यो ट्याक वान ट्याक टू भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, मुख चला हुँदो रहेछ, गाउन पर्छ नि थाहै रहन्छ आमाले। हेर्नुहोस् त्यहाँ त मादल मात्रै भन्ने हो हेर्नुहोस्। त्यही भएर यहाँ पनि कतिलाई भरम पर्ला भनेर म गीत गाइरहनु सुनाउँछु, यसै पनि सुनाउनुपर्छ, आवाज सुनाइरहन्छु भन्दै किन बस्छौ अघिल्तिर आइदेऊ, दुनियाँलाई देखाएर दुबोको माला लगाइदेऊ, एउटी छोरी त्यसले पाइछ त्यसको पालो पुग्यो, अरू तिमीले केही पर्दैन एउटा छाउरो पाइदेऊ। ल यति नभने हाँसे हुँदैन फेरि, यस्तो गाह्रो छ भेट्नु हो नि। ल ओके, मैले हरेक गीतमा आफै शब्द गर्ने प्रयास गरिरहेको छु, आफै सङ्गीत गर्ने प्रयास गरिरहेको छु, आफै गाउने प्रयास गरिरहेको छु, आज त आफै खेल्ने प्रयास पनि गरिरहेको छु। सबै पक्षले यहाँ रुचाइदिनु भएको छ। यो माया यो सद्भाव सधैँभरि रहन्छ भन्ने आशा र अपेक्षा गर्दै यता फेरि क्याम्पस पढ्न आउने।
सबैजना।
Hello, mic check 1 2 3. Hello.